नमस्कार। आँपको बारेमा प्राचीन पुस्तकहरूका जानकारी यहाँहरूलाई सेयर गर्ने क्रममा म आज केही पुस्तकहरूका जानकारीहरू यो भागमा सेयर गर्नेछु। पर्याय रत्नमाला नामको प्राचीन पुस्तकमा आँपका पर्यायवाची शब्दहरू राखिएका छन्। भावप्रकाश निघण्टुमा पहिला आँपका पर्यायवाची शब्दहरू राखिएको छ। त्यसपछि भनिएको छ आँपको फूलले छेरपटी रोग, कफ सम्बन्धी रोग, पित्त सम्बन्धी रोग र प्रमेह रोग जसमा सुगर पनि पर्दछ त्यो नाश गर्ने गुण हुन्छ। यसले रगत सम्बन्धी रोग नाश गर्दछ, शीतल गर्दछ, रुचि बढाउँदछ, तर कब्जियत गर्दछ र वायु विकार पनि बढाउँछ भनेर लेखिएको छ। कलिलो आँप टर्रो र अमिलो स्वादको हुन्छ। यसले रुचि बढाउने भए पनि शरीरभित्र वायु सम्बन्धी रोग, पित्त सम्बन्धी रोग बढाउँछ। छिपिएको काँचो आँप अति नै अमिलो हुन्छ, यो रुखो हुन्छ। यसले तीनवटै दोष दूषित पार्दछ र रगत सम्बन्धी रोगलाई पनि बढाउँछ भनिएको छ। काँचो आँपलाई बोक्रा ताछेर घाममा धेरै सुकाएपछि पिँधेर जुन धुलो बनाइन्छ वा चानाकै रूपमा राखिन्छ त्यसलाई अमचुर भनिन्छ। यो अमचुर अमिलो, गुलियो र टर्रो स्वादको हुन्छ। यसले दिशालाई खुकुलो बनाउँदछ, कफ विकार र वात विकार नाश गर्दछ, तर पित्त विकार भने बढाउँदछ भनिएको छ। पाकेको आँपको स्वाद सुरुमा गुलियो हुन्छ, अन्तिम स्वाद नजानिदो किसिमको टर्रो हुन्छ। पाकेको आँपले वीर्य बढाउँदछ, यसमा चिल्लोपन हुन्छ, यसले बल र सुख दिन्छ, तर यो पचाउन कठिन हुन्छ। यसले वायु विकार र मुटुका रोग समेत नाश गर्ने गुण बोकेको हुन्छ। शरीरको वर्णमा यसले निखार लिएर आउँदछ, शीतल गर्दछ, तर थोरै शरीरभित्रको पित्त बढाउँदछ। यसमा हुने टर्रो रसले पाचन शक्ति, कफ र शुक्र समेत बढाउँछ भनिएको छ। यो पुस्तकमा थप भनिएको छ, रुखमै पाकेको आँप गुलियो र अमिलो मिश्रित स्वादको हुन्छ। यो पचाउन कठिन हुन्छ। यसले विशेष गरिकन शरीरभित्र रहेको वायु सम्बन्धी रोगलाई नाश गर्दछ, तर केही मात्रामा पित्तलाई भने बढाउँछ भनिएको छ। कृत्रिम तरिका अर्थात् काँचैमा टिपेर विभिन्न विधिले हानि नगर्ने किसिमले पकाइएको आँप छ भने त्यस्तो आँपले पित्त विकार नाश गर्दछ, किनकि यसमा प्राय अमिलो रस हराएर गुलियो रस मात्र बाँकी हुने गर्दछ। यस्तो आँप चुस्नाले रुचि, बल र वीर्य बढाउँदछ। यो पचाउन पनि हलुका हुन्छ, शीतल गर्दछ, चाँडै पच्दछ, वायु विकार र पित्त विकार नाश गर्ने तथा दिशालाई खुकुलो पार्ने गुणको हुन्छ भनी यहाँ भनिएको छ। पाकेको आँपको निचोरिएको रस अरू केही नमिसाइकन यसलाई जुस पनि भन्न सकिन्छ। यस्तो रसले बल दिन्छ, तर यो पनि पचाउन कठिन हुन्छ। यसले वात विकार नाश गर्दछ र दिशालाई खुकुलो पार्दछ, तर यस्तो आँपको जुसले मुटुलाई भने फाइदा गर्दैन। यसले तीव्र तरिकाले शरीरमा तागत फैलाउँछ, पौष्टिक हुन्छ, तर कफ भने बढाउँछ। पाकेको आँपको चाना पचाउन कठिन, धेरै नै रुचि बढाउने, पच्नलाई धेरै बेर लाग्ने, गुलियो, पौष्टिक, बलदायक, शीतल गर्ने र वायु विकार नाश गर्ने गुणको हुन्छ।
दुधसँग खाइएको पाकेको आँपले शरीरभित्र रहेको वायु विकार र पित्त विकार नाश गर्ने, रुचि बढाउने, पौष्टिक र बलवर्धक गुण बोकेको हुन्छ। यसले वीर्य बढाउँछ र शरीरको वर्णमा पनि निखार लिएर आउँदछ। यो अति नै स्वादिलो हुन्छ तर पचाउन कठिन हुन्छ, शीतल भने गर्छ। धेरै आँप खानाले पाचन शक्ति कमजोर हुन्छ, विषम ज्वरो आउन सक्छ, रगतजन्य अन्य रोगहरू पनि लाग्न सक्छन्, कब्जियत हुन्छ र आँखा सम्बन्धी रोग हुन सक्छ। यसैले धेरै आँप नखानु, ध्यान दिनुहोस् है। यो जुन बताइयो त्यो अमिलो आँपको हकमा बताइएको गुण हो। गुलियो आँपको हकमा यो नियम लागू हुँदैन, किनकि पाकेको र गुलियो आँपमा आँखाका लागि फाइदा गर्ने गुण हुन्छ। यसमा थप भनिएको छ, धेरै आँप खाएका कारण मानिसलाई कुनै असर गरेको खण्डमा सुकेको अदुवाको धुलो पानीमा घोलेर पिउनु अथवा सौचर नुन र जिरा मिसाएर खानु पनि यसमा भनिएको छ। पाकेका आँपलाई निचोरेर जुन रस निकालिन्छ त्यो रस सफा कपडामा दलेर घाममा सुकाउनु। जब सुक्छ त्यसमाथि पुनः रस हालेर सुकाउनु। यसो गर्दा गर्दा जब त्यहाँ बाक्लो पत्र बन्दछ त्यो पत्रलाई आम्रावर्त वा अमोठ भनिन्छ। यस्तो अमोठ खानाले तिर्खा रोग, वाकवाकी, वायु सम्बन्धी रोग, पित्त सम्बन्धी रोग नाश गर्ने गुण बोकेको हुन्छ। यसले दिशालाई खुकुलो पार्दछ, रुचि बढाउँदछ। सूर्यका किरणमा सुकेर पाकेको कारण यो पचाउन पनि हलुका हुन्छ। आँपको कोयाभित्रको गुदी टर्रो, गुलियो र अमिलो तीनवटा स्वाद मिसिएको हुन्छ। यसले वाकवाकी, छेरपट्टि र मुटुको दुखाइलाई नाश गर्ने गुण बोकेको हुन्छ। आँपका मुना अर्थात् टुप्पोतिरका कलिला पात रुचिकारक तथा कफ विकार र पित्त विकार नाश गर्ने गुणका हुन्छन्। राजाम कलमी आँप गुलियो, सफा सुन्दर र सेतो, तर पचाउन कठिन हुन्छ। यसका साथै यसले कब्जियत गर्छ, रुखो हुन्छ र पेट फुलाउँछ, तर यसले कफ विकार र पित्त विकार भने नाश गर्दछ। बिज्जु आँपले कुष्ठरोग, सुजन, रक्तपित्त, घाउ खटिरा र कफ विकार नाश गर्ने गुण बोकेको हुन्छ। यसको पाकेको फल पाचक अग्निलाई बाल्ने, रुचि बढाउने, पचाउन हलुका, गर्मी गर्ने तथा कफ विकार र पित्त विकार नाश गर्ने गुणको हुन्छ। काँचो आँपलाई पानीमा उमाली निकालेर रस निचोर्नु। यो रसमा चिनी, चिसो पानी, कपुरको धुलो र मरिचको धुलो हाल्नु र राम्ररी घोल्नु। यसलाई आँपको सरबत भनिन्छ। यो उत्तम पेय हो। यसलाई सबभन्दा पहिले भीमसेनले बनाएका थिए। यो सरबत पिउनाले तुरुन्त रुचि बढ्छ, बल दिन्छ र इन्द्रियलाई तृप्ति दिन्छ। काँचो आँपलाई पिसेर त्यसमा मात्रा अनुसार रायो र सिधै नुन हाली घोल्नु अनि कपडाले छानी त्यसमा पुरा फुराएको हिङको धुलो मिसाउनु। यसलाई जाली भनिन्छ। जालीले जिब्रोको लाटोपन नाश गर्छ, घाँटी सफा गर्छ। बिस्तारै पिउनाले यो रुचिकर र पाचक अग्निलाई बाल्ने गुणको हुन्छ भनिएको छ। हस्त, यो भागबाट बिदा दिनुहोस्। नमस्कार।